एभ्रिवान, आज चाहिँ म ब्याचलर सेकेन्ड इयरको अनिवार्य नेपाली 402 को चाहिँ वर्णविन्यास चाहिँ कसरी गर्ने भनेर बताउन गइरहेको छु। हजुरहरूलाई यो वर्णविन्यास चाहिँ क्वेसन नम्बर 1 मा आउँछ। हजुरहरूलाई क्वेसन 1 देखि 5 सम्म चाहिँ ग्रामर आउँछ, व्याकरण। अनिवार्य नेपालीको क्वेसन चाहिएको छ भने चाहिँ अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। 1मा रहेको छ, तल दिएको अनुच्छेदमा उपयुक्त रेखाङ्कित पदहरू शुद्ध गरी लेख्नुहोस् भनेको छ। यो रेखाङ्कित शब्दहरू चाहिँ सबै मिस्टेक छ, यसलाई चाहिँ हामीले वर्णविन्यास मिलाएर शुद्ध पारेर चाहिँ उत्तरमा यसरी यो मिस्टेकहरूलाई चाहिँ शुद्ध पारेर सार्नुपर्ने हुन्छ है त। अब 1 को कमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रेखाङ्कित शब्दहरू दिएको छ, त्यही भएर चाहिँ सजिलो हुन्छ। यहाँ मूल्याङ्कन भन्ने बित्तिकै हेर्नु यहाँ के मिस्टेक छ त। अब यसको चाहिँ उकार मिस्टेक छ, यो चाहिँ रसो उकार छ भने यहाँ चाहिँ दीर्घ उकार लेख्नुपर्ने हुन्छ हामीले। अनि त्यसपछि रहेको छ महाविद्यालय, महाविद्यालयमा चाहिँ ए मिस्टेक छ, हामीले चाहिँ यहाँ य लेख्नुपर्ने हुन्छ, तर यहाँ चाहिँ अआईको ए लेखेको छ। अनि मेधावीमा चाहिँ ब छ, तर हामी चाहिँ यहाँलाई ओ लेख्छौँ, अनि इकार पनि दीर्घ इकार गर्छौँ है त। अनि वास्तविकमा चाहिँ ब काटेको छ, तर खासमा चाहिँ ब काटेको हुँदैन, त्यस्तो हुँदा चाहिँ यहाँ शुद्ध पारेर लेखेको छ, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यसरी रेखाङ्कित गरेर दिएको शब्दमा चाहिँ हामीलाई उत्तर लेख्दा सजिलो हुन्छ, कुन कुन चाहिँ मिस्टेक हो, वर्णविन्यास अशुद्ध छ त्यो चाहिँ थाहा पाउँछ, अनि शुद्ध पारेर लेख्न सजिलो हुन्छ। र अर्को चाहिँ यसरी पनि दिएको हुन्छ, दिएको छ तल दिएका अनुच्छेदहरू शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यो तलको शब्दहरूलाई चाहिँ शुद्ध पारेर सार्नुपर्ने हुन्छ, रेखाङ्कित नगरिकन दिएको हुन्छ। तब चाहिँ हामीले मजाले शब्दहरू चाहिँ ध्यान दिएर हेरेर चाहिँ आफै छुट्याएर कुन चाहिँ वर्णविन्यास नमिलेको अशुद्ध शब्द छ त्यसलाई चाहिँ शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। चाहिँ तपाईँहरूलाई घुमाएर रेखाङ्कित गरेर पनि दिन सक्छ यसरी तपाईँहरूलाई। अनि यो रेखाङ्कित गरेको चाहिँ मिस्टेक हुन्छ, यिनीहरूले चाहिँ शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। अनि सबै क्वेसन रेखाङ्कित नगरेको पनि आउन सक्छ यसरी, तल दिएका अनुच्छेदहरू शुद्ध गरेर चाहिँ पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ कुनै पनि शब्दहरू रेखाङ्कित गरेको छैन, अन्डरलाइन गरेको छैन। अनि जुनलाई चाहिँ हामीले कुन कुन चाहिँ मिस्टेक छ आफैले पत्ता लगाएर चाहिँ यहाँ यो अनुच्छेदलाई चाहिँ मजाले मिस्टेक जतिलाई चाहिँ वर्णविन्यास मिलाएर शुद्ध पारेर चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। अनि म अर्को क्वेसन पनि देखाउँछु सेकेन्ड इयरको, यसरी आएको छ, 1 को खमा आउँछ, यो चाहिँ 1 नम्बरमा आउँछ यो वर्णविन्यास भनेको चाहिँ। अनि अक्षरीकरण पनि एकमै आउँछ हजुरहरूलाई। अनि खमा रहेको छ तलको अनुच्छेदलाई वर्णविन्यास मिलाई शुद्ध गर्नुहोस् भनेको छ। हजुरहरूले शुद्ध पारेर लेख्नुहोस्, रेखाङ्कित गरेको शब्दलाई केही भनेको छैन नि त यसमा। यसमा चाहिँ तलको यो अनुच्छेदलाई चाहिँ वर्णविन्यास मिलाई शुद्ध गर्नुहोस् भनेको छ। यहाँ चाहिँ रेखाङ्कित नदिएको भएर यहाँ आफै पत्ता लगाउनु पर्ने हुन्छ कि कुन कुन मिस्टेक छ, त्यो मिस्टेक शब्दहरूलाई चाहिँ वर्णविन्यास मिलाएर शुद्ध पारेर लेख्नुपर्ने छ। हेर्न सक्नुहुन्छ यहाँ बौद्ध छ, बौद्ध यस्तो हुँदैन, बौद्धमा चाहिँ ब काटेको हुन्छ। यो चाहिँ वर्णविन्यास मिलाउनु हो क्या, यो अशुद्ध हुन्छ नि, अशुद्धलाई शुद्ध बनाउनु भनेको चाहिँ वर्णविन्यास मिलाउनु हो। त्यही भएर वर्णविन्यास भन्ने बित्तिकै नझुकिनु होला, वर्णविन्यास भनेको पनि शुद्ध पारेर लेख्ने हो। अनि यहाँ बुद्ध, यहाँ बुद्ध पनि मिस्टेक छ, यसरी बुद्ध लेखेको छ। अनि यो चाहिँ एन्सर भयो, यो चाहिँ शुद्ध पारेर लेखेको भयो, यो चाहिँ अशुद्ध शब्दहरू छ। अनि यसरी दिएको हुन्छ। गमा छ पिण्ड र भार वा तलाउ एउटै कुरा होइनन्, यी अलग अलग विषय हुन्। यिनको प्रयोग फरक फरक सन्दर्भमा हुन्छ, तर सामान्य रूपमा हामीले पिण्ड र भारलाई समान अर्थमा बुझ्ने गरेका छौँ। सामान्यत किलो र तलाउलाई हामीले यसरी बुझ्छौँ, पिण्ड र भारलाई पनि त्यसरी नै बुझ्ने गरेका छौँ। यस अर्थमा किलो र तलाउमा फरक भए उस्तै पिण्ड र भारका बिचमा पनि फरक छ भनेको छ। उत्तरमा चाहिँ यसरी दिएको छ, अब पिण्ड र भार वा भनेको त यहाँ मिलेकै छ, यहाँ तौल चाहिँ मिलेको छैन, त उ ल गरेको छ। हामी यसलाई चाहिँ तौल औकार गर्छौँ तलाई अनि ल। अनि एउटै कुरा होइनन् यी, यी भन्दाखेरि चाहिँ यहाँ रसो भएको छ, हामी चाहिँ यसलाई दीर्घ ई लेख्छौँ। अनि अलग अलग विषय, यहाँ विषय चाहिँ स चाहिँ पातलो स युज गरेको छ, हामी विषयमा चाहिँ जहिले पनि षट्कोण स युज गर्छौँ। अनि यिनको भन्दाखेरि चाहिँ यहाँ रसो ई युज गरेको छ, यहाँ चाहिँ फेरि मिस्टेक छ, अ आ इ को इ युज गरेको भएर चाहिँ यो मिस्टेक भएको भएर चाहिँ हामीले यिनको भनेर यसरी शुद्ध पारेर लेखेका छौँ। अनि यहाँ प्रयोग भनेको छ, हामी कहिले पनि यसलाई प्रयोग भन्दैनौँ, प्रयोग भन्छौँ। अनि फरक फरक सन्दर्भमा हुन्छ, तर सामान्य रूपमा हेर्न सक्नुहुन्छ। सामान्य रूपमा चाहिँ यो यहाँ चाहिँ छ, तर सामान्य रूपमा छ। सामान्य रूपमा चाहिँ हामी यसलाई जोडेर लेख्छौँ, त्यही भएर यहाँ चाहिँ मिस्टेक छ, त्यही भएर हामी यसलाई शुद्ध पार्दा सामान्य रूपमा गरेर लेखेका छौँ। अनि त्यसपछि नै लेखेको छ, यहाँ चाहिँ न र इ लेखेको छ, यो मिस्टेक छ है त, त्यही भएर चाहिँ नलाई ऐ काटिदिने। अनि तौलमा यहाँ पनि ऊ नै लेखेको छ, फेरि मुनि पनि यो मिस्टेक भएको भएर यहाँ तौलमा। अनि बिचमा चाहिँ मिस्टेक छैन, तर पनि यहाँ चाहिँ यसरी रेखाङ्कित गरिदिएको छ। अनि पनि चाहिँ हामी कहिले पनि दीर्घ लेख्दैनौँ, ह्रस्व लेख्छौँ। यहाँ फरक छ भनेको छ। यसरी हेर्न सक्नुहुन्छ कसरी वर्णविन्यास गर्ने पनि। अलिकति मिस्टेक भयो भने नि नम्बर काट्छ, त्यसो भएर चाहिँ अलिक ध्यान दिनुपर्छ। अरूभन्दा चाहिँ यो वर्णविन्यास अलि सजिलै छ, तर पनि अलि कुन चाहिँ मिस्टेक हो भन्ने हामीलाई थाहा नहुँदाखेरि चाहिँ एकदम गाह्रो पर्छ। हजुरहरूलाई चाहिँ यसरी नै आउन सक्छ, तल दिएको अनुच्छेदमा प्रयुक्त रेखाङ्कित पदहरू शुद्ध गरी लेख्नुहोस् भनेर नै आउँछ। अनि अर्को छमा चाहिँ रहेको छ, तल दिएको अनुच्छेदमा प्रयुक्त रेखाङ्कित पदहरूको वर्णविन्यास सच्याएर लेख्नुहोस् भनेको छ। हजुरहरूलाई यसरी पदहरूको वर्णविन्यास सच्याएर लेख्नुहोस् र अनुच्छेदलाई वर्णविन्यास मिलाई शुद्ध गर्नुहोस् भने नि सबै यसरी आए पनि सच्याएर चाहिँ शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। अशुद्ध शब्दहरूलाई चाहिँ रेखाङ्कित नगरिदिएको शब्दहरूमा चाहिँ हजुरले आफै कुन चाहिँ मिस्टेक छ, अशुद्ध छ, तिनीहरूले चाहिँ शुद्ध पारेर लेख्नुपर्ने हुन्छ। वर्णविन्यास चाहिँ यस्तो हुन्छ। म अर्को भिडियोमा चाहिँ अक्षरीकरण कसरी गर्ने भन्ने सिकाउँछु, हजुरहरूले चाहिँ अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। यही भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिन्छु, हजुरहरूले लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। कस्तो कसरी चाहिँ क्वेसन सोधेको हुन्छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ है त।